चाहिँ अब ब्रुनाईको सेलरोटी चाख्नु पर्यो भने बहिनीहरूले यहाँ स्पेसल बन्दैछ। यो मिना बहिनीले स्पेसल ब्रुनाईको सम्झनामा चिया बनाउँदैछ। यिनी हुनुहुन्छन् आरती बहिनीको स्पेसल आलुदम है बहिनी,
आलुदम, आलुदम, आलुदम घर पाकेपछि चाहिँ
स्पेसल। अब ब्रुनाईको सम्झना बिर्सना सललल गरेर खाने भइयो। कति साथीहरू चाहिँ मिस भइयो, अब नेक्स्ट टाइम चाहिँ जम्मा भइला होइन, के कसो?
हजुर। दिदीलाई एकदम मिस गरेको छौँ। कला दिदीलाई,
कला बहिनी आएको भए त झन् अझै के के खाइन्थ्यो है बहिनी हो।
अझै कति दिन बसिन्थ्यो।
अझै ल है साथी हो, एउटा सेलवाली, एउटा आलुदमवाली अनि एउटा चियावाली, यो तिनजना मिक्स भएर ब्रेकफास्ट बनाएपछि त के हुने होला हौ।
एउटा दमवाली, एउटा आलुदम, एउटा चियावाली,
गुड मर्निङ एन्ड नमस्कार सम्पूर्णमा। ब्रेकफास्टबाट सुरु हुन्छ है आजको मेरो ब्लग। साथीकोमा आएर त स्पेसल खाजा खाँदैछौँ। Thank you so much. अनि यहाँ बाबु अब सुरु गर, सुरु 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 सुरु।
Oh, come on.
के छ बाबु, ठिक छ? वाउ।
हजुर, ठिक छ, ठिक छ।
ल अब सुरु हाम्रो ब्रेकफास्ट।
तातो तातो सेलरोटी बिना दिदीले पोल्नु भएको खानु आउनु होला सबैजना। ए आलुदम चाना। ब्रेकफास्ट खाएर त फर्किन्छु भनेको त यो बहिनीहरूले त जानै नदिएर हेर न, फेरि कहाँ पो घुम्नु जाने फेरि।
Windsor Castle.
अनि फर्केर आएर बल्ल जाने रे कोलचेस्टर। यो मैयाहरूले मलाई जानै नदिने बा।
अब घुम्नु परेन त, यत्रो वर्षमा भेट भएको।
कति दिन भइसक्यो भाइ? हामी बस कुर्दैछौँ है यहाँबाट क्यास्टल घुम्नु जानलाई। कति टाइम लाग्छ यहाँबाट बसमा?
25 to 30 minutes.
Oh my God, त्यति टाढा रहेछ भने।
अनि बसले अनि स्टेसनै पछि उ गर्दै लाग्छ नि त।
16 नम्बरको बसमा चढ्नु पर्ने रहेछ। आरती के गर्नु र, यिनीहरूले कता घुमाउँछन् घुमाउँछन् नक्कलीहरूले। आज नि रात पराउने भयो। टिकट काट्यो। ओहो, म त माथि बस्छु है। आया, यहाँ बस्नु पर्यो। यहाँ आऊ।
दुईजना चाहिँ जोडी बाँधेर बसिहाल्छ।
सरर बसमा चढेर विन्जर क्यास्टल घुम्नु जाने हो। ट्रेनको त अस्ति नै ट्रेनको त स्योर हो, अब बसको पनि अनुभव गरियो। छोरी ल thank you. Hello आइयो
हेर्नु रानीको
क्यास्टल। यो के हो भन त?
विन्जर क्यासल यही त हो त, रानीको हो यो।
विन्जर कास्टल भनेपछि रानीको घर भनेर रानी बस्ने कि?
रानीहरू जन्मेको घर यही त।
1897मा होला नि बनेको कि के हो? ऊ माथि
युकेको गोरु त हेर न के केले बनेको हो यो? सुन्नु पाइन्छ? यो मोटरसाइकलकोहरू के केले बने? ए आमा, मोटरसाइकल, यो त मोटरसाइकलको भाइ आमा यहाँ। ओहो, कसको आइडिया होला? बाफ्रे, हेर त सबै त्यो बाइकको के अरे सामानहरू हेर न। आमै आमै, मैले यो फोटो खिचेको हाँसेछन्। पुरा देखाउनु पऱ्यो नि त कसरी बनेछ भनेर। हेर त त्यो यो त भाइ त्यो मोटरसाइकलको के त्यो के भन्छ के हान्ने ए आमा, यो के सबै बाइकको होइन?
Hello Nirma. Hello Joseph.
Hi.
Hello Ingso.
Hello my fellows.
Hello guys.
चल्लाहरूलाई भोक लाएर यहाँ दाना खुलाउँदैछौँ है बाबु। भोक लाग्यो हो, अनि त्यसपछि घुम्नु जाने।
खै हजुर आन्टी भनेको
जोसेफ भोक लाग्यो? ओ बिहान ब्रेकफास्ट टन्न खानुपर्छ नि त हामीले जस्तै।
जुत्ता त रमाइलो लाएर आएको रहेछ नि।
के ठिक छ, मान्छे त भिड रहेछ हौ। यो चाहिँ मेन सिटी रहेछ यहाँ चाहिँ। चार पाँच दिन अफ भएर
खुल्छ तर अब
पानी पर्नु लाग्छ। फेरि पानी पऱ्यो भने त डिस्टर्ब हुन्छ।
यहाँ चाहिँ टिकट काट्ने, टिकट काटेपछि फेरि उताबाट जाने, इन भित्र इन हुने। टिकट पनि काटियो, इन्ट्री हुने। सरी, 33 हो कि एडल्टको? खै यहाँ लेखेको छैन त 33 भनेर,
के चाहिँ? नुजुङ
यहाँ लेखेको छैन त।
नलेखेको त आउनु।
$33 रहेछ है ठुलो मान्छेको। कति त
नर्मलमै 28 हो, आज अलिकति छ होला।
त्यहाँ त 33,
33।
33 छ क्या त्यहाँ। एयरपोर्टको जस्तै फुल्ली सेक्युरिटी चेक गरेर हामी इन भइसक्यौँ। अब यहाँभन्दा भित्र चाहिँ अब खिच्नु पाउँदैन अरे अब होइन। अनि अब यहाँ चाहिँ सटक सुटुक फोटो खिच्छौँ अनि गइहाल्छौँ। विन्डसर कास्टल घुम्न आएको, पुरा फुल चेक भएर हामी भित्र आयौँ। अनि अब चाहिँ यहाँभन्दा भित्र चाहिँ camera no video no photo, so यहीँसम्म है त। जानु पाउँदैन करे, गेटबाट यसो क्लिक गरे है। ल क्या दामी दामी छ, के गर्नु र, यही गेटबाट खिच्नु परेको छ नि। यहाँ पनि मोट पात भनेछ, यहाँ पनि मोट गार्डन भनेछ। यसको अर्थ के हो कुनि, हामीलाई त के थाहा। आमै आमै आमै, हेर त प्लेन पनि देखियो है। यहाँभित्र चाहिँ गार्डन रहेछ कि। अब होचो भइएछ के अरे, अब क्यामेराले देखाउनु पर्ला नि। मान्छे होचो भएपछि यस्तै काम लाग्दैन हो साथी हो। छरा पनि देखियो है यहाँ त, कस्तो राम्रो यो गार्डन। यहाँबाट त भ्यू हेर्न आएछौँ है, कति डाँडा रहेछ होइन। के भ्यू देखिएछ हौ यहाँबाट?
यहाँ माथि हामी कुन जङ्गलमा गएको थियौँ हो, त्यहाँबाट तल देखिन्थ्यो नि हो त्यस्तै है।
ओ तासिक लामाको
जोसेफ कहाँ माथि चढेको?
सबभन्दा हाइटमा गएर हेर्थ्यौँ, त्यस्तै पछि देखेछ।
यहाँबाट देखिन्छ नि।
डर लाग्यो।
कति बलियो होला के। अनि यहाँ कोही राजपरिवारहरू बस्छन्?
बस्दैन नि जोसेफ यस्तै।
जोसेफ यो के हो?
क्यानन हो।
क्यानल के रे बाउ?
क्यानन।
ओ यो के हो? यो बम हान्ने हो? आमै आमै, कति ठुलो हो। कहाँबाट हान्छ बाबु बम?
यहीँदेखि यहाँ उता अगाडि हालिदिन्छ।
अगाडि अगाडि।
अगाडि?
हजुर, अगाडि बम हाल्छ अनि बटन प्रेस गर्छ अनि सुट हुन्छ।
यसले के गर्छ? हो। यो भित्र भिजिट गरेर आइयो। अब यहाँको विषयमा राजाहरूको बारेमा पढेको भए पो जान्नु र, आफू त नक्सा मात्रै हेरेर आइयो। हाम्रो सबैको हेडफोन
अडियो
अडियो, हामी त केही न केही कहाँ लिएछ कुनि? अडियो कहाँ हो, हेडफोन पाउने रहेछ, हामी त थाहै पाएन होइन। सबैले हेडफोनमा सुन्छ त्यो कोठा कोठाको विषयमा, हामीलाई त केही न केही थाहै पाएन त्यो कहाँ पाइन्छ कुनि। अब हजुरहरू कोही पनि जो कोही पनि आउनुहुन्छ भने त्यस्तो रहेछ है। यो चाहिँ के होला है ग्राउन्ड? आमा यत्तिकै हो, दायाँ हिँड्ने होइन। कति घन्टा होला नि उयो
राजाको दरबार कस्तो होला साली,
है। अब दरबारबाट बाहिर हुँदैछौँ हामी। कति यहाँभित्र कस्तो कस्तो मान्छेहरू बस्छन् होला भन्ने मिलेन पुरा। यो सबैमा राजखोला हो कि के हो र भने। अब सकियो, बाई बाई भन्नु पर्यो।
किन आन्टीको च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोस् सबै भिडियोमा।
Thank you बेटा।
आजको अब बिना दिदीको भ्लग चाहिँ यहाँ आजलाई सिद्धियो। अब नेक्स्ट चाहिँ भोलि प्लेसमा अर्को भ्लग देख्नुहुन्छ हजुरहरूले।
Bye bye.
Please one like, one comment, one share, one subscribe, please. Thank you very much.
ल ल, अब अर्को भ्लगमा भेटौँ है त। बाई।